आज चाहिँ म सुँगुरको चारो बनाउन गइरहेको छु। यहाँनिर टोट्याउनु भयो यहाँ सबै। यहाँ चारो बनाउन गइरहेको छु है। अलिकति चिसो भएको, सुँगुरको चारो बनाउनु पर्यो। यहाँ चाहिँ म सुँगुरको चारो बनाउनलाई फेरि अब यता यहाँ चाहिँ सुँगुरको चारोको लागि फसीमा अघि नै उसिनिरहेछ। यहाँनिर फसीमा यहाँ अलिकति खुदी हालेर रेडी गरेको। यो अब एक फसीले आज भोलिसम्म पनि पुग्दैन। यी बाख्राहरू यहाँ पानी परेर यहीँ बिजोग छ, बाहिर बाँध्न ठाउँ नभएर। अब यहाँ मेरो काम सुरु हुँदैछ। भिडियो कस्तो लाग्यो हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। अब म चाहिँ चारो काट्न लागेँ साथीहरू। सुँगुरको चारो। सुँगुरको चारो बनाउँदैछु। मेरो भिडियो कस्तो लाग्यो हेरिदिनु होला। नयाँ नयाँ साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि मेरो च्यानलसम्म आइपुग्नु भयो र यो भिडियोसम्म आइपुग्नु भयो भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अब मोनिटाइज भएर भएको छैन, मोनिटाइज भयो भने अलिअलि इन्कम हुन थाल्यो भने अलिक यसो टुर गएर भ्लगहरू बनाएर राम्रो राम्रो भिडियोहरू हालिदिनेछु। अहिले चाहिँ यस्तै घरमै काम गरेको भिडियोहरू हालिरहेको छु। कृपया माया गरिदिनु होला है। साथ सपोर्ट सहयोग नयाँ मित्रहरूले सब्सक्राइब गरेर भिडियो हेरिदिनु होला। सुँगुरलाई चारो बनाएको अवस्था। भिडियो लामो हुनसक्छ, झन्झट नमानिदिनु होला।
परेपछि चाहिँ कसरी पुऱ्याउनु हो? हिजै मात्रै पकाएको। अहिले पट्याङ पट्याङ हुन्छ नि अहिले त बाख्रालाई। माथि माथि गएर चर्नु छैन। अहिले म यो पुन्टेलाई अहिले तेरो यहाँ खानेको होइन। अहिले म यसको पर्दा ल पर्दा कपाल साले।
यसलाई यसरी किन लाउने भयो बाख्रा र सुँगुर कुखुरा म त ल पर जा रिस उठ्ने। दिक्क नला।